स्याउ यसपालि राम्रै फलेछ है, राम्रै फलेछ भनौँ न, राम्रै आएछ, कलरहरू पनि राम्रै आएछ, स्याउ नि राम्रै आएछ। अनि त्यही हो, अब मौसमले साथ दिएपछि है राम्रो आउने रहेछ, मौसमले साथ नदिएपछि अलिक कम फल्ने रहेछ। उवा रोप्ने, फापर अनि आलु सिमीहरू रोप्थ्यो होइन। अनि पछि बुढाले चाहिँ अब स्याउ रोपे राम्रो हुन्छ जस्तो लागेको थियो कि उसलाई, त्यही भएर चाहिँ अनि हामी बिहा भएको 2-3 वर्षपछि चाहिँ अनि स्याउ रोप्ने सुरु गऱ्यो हामीले। सुरुमा चाहिँ हामीले 3-4 खेतमा चाहिँ रोपेको थियो। अनि त्यहाँदेखि पछि 2-3 वर्षपछि फेरि पछि त सबै खेतमा रोपिदियो। अन्त अहिले स्याउहरू कोही ठुलो छ कोही सानो छ। अनि लोकल चाहिँ 1000 बुट्टा जति छ, अनि हाइब्रिड स्याउ चाहिँ 1500 बुट्टा जति छ। 10-15 हजार त्यतिको बेचे त्यो एकदम खुसी लाग्थ्यो कि, त्यतिखेर पैसा पनि थिएन होइन, एकदम खेती गरेर बस्ने मान्छे यति स्याउको पैसा 10-15 हजार देख्दाखेरि त एकदम खुसी लाग्थ्यो कि। अनि एकदम भाउ राम्रो दिएको जस्तो लाग्ने के, थाहै छैन त्यतिखेर है त्यति भाउ कति पर्छ के भन्ने। अनि आउने पनि छ, खर्च पनि जान्छ बहिनी, फेरि त्यसमा मोल नभए हुँदैन, गाह्रो छ कि। फेरि अहिले गर्मी बढ्दै गएछ नि त, रोग पनि अलिक बढी आउनु लागेछ कि। भोलि पर्सि फुल फुल्ने बेलामा चाहिँ पानी पऱ्यो भने, हुरी बतास चल्यो भने अनि त्यो चाहिँ एकदम झ्याउ हुन्छ कि। हामीले बेच्न लागि स्याउ त यस्तो गाह्रो त केही भएछैन, व्यापारी यतै आउनुहुन्छ, यहीँबाट लानुहुन्छ उहाँले, तर उहाँले लान चाहिँ एकदम गाह्रो भयो कि। खोला ठुलो छ, खोलाबाट तर्न ट्रक ट्र्याक्टर लान मिल्दैन, अहिले यत्रो खोला छ। अनि यताबाट पुल छैन, पाक्लिङ फलाकदेखि घुमी घुमी यत्रो 3-4 घन्टाको घुमेर यहाँ गाउँमा आउनुपर्छ। त्यो पनि एकदम उकालो उकालो ओह्रालो ओह्रालो के, व्यापारीहरूले चाहिँ एकदम दुःख पाएछ। काम राम्रो गर्नुभयो भनेर उहाँले पुरस्कारमा यति मान सम्मान गरेर बोलाउनु भएको थियो, धेरै खुसी लागेको थियो। त्यो कामहरू नि गरम गरम जस्तो लाग्ने हुने रहेछ कि पुरस्कार पाएकोदेखि त अझै गर्नुपर्छ कि भन्ने हुने रहेछ मनमा। च्याङ्राहरू पनि छ, खसीहरू छ, अनि त्यसमा चाहिँ 500 भरि नै छ होला। हाम्रो पाठा सानो पाठा हुन्छ नि, सानो पाठा चाहिँ वर्षमा 100भन्दा बढी त्यो हुन्छ हाम्रो चाहिँ यहाँ 100भन्दा बढी हुन्छ। अनि गोठालो चाहिँ दुईवटा छ, एउटा माउ हेर्ने, एउटा चाहिँ खसी हेर्ने, दुईवटा गोठालो। हामीले त थाई रोजगार दिएको सातजना मान्छे जति छ हाम्रो स्याउ विकास हेर्ने माथि फार्ममा। गाउँमा चाहिँ म, मेरो श्रीमान अनि एकजना बहिनी अनि एकजना बाजे, हामी चारजनाले हेर्छु। अनि माथि नि छ दुईजना बुढाबुढी। त्यही हो, अब दुःख पाउँदाखेरि त काम गर्दाखेरि त ए झ्याउ लाग्ने भन्ने हुन्छ होइन। अनि फेरि अब त्यो बेचेर चाहिँ एक दुई पैसा देख्दा चाहिँ मेहनत त गर्नै पर्ने हुने रहेछ भन्ने चाहिँ मनमा त्यस्तो लाग्छ कि दुःख नगर्दासम्म त होइन, कहाँबाट आउने त्यतिकै बसेर त भन्ने लाग्छ मलाई। सकेसम्म अब आफूले सक्दोसम्म गर्छु भन्ने हुन्छ है। अब बाहिर देशतिर जाऊँ भने कहाँ जाने होइन, अरू ठाउँमा गएर नि सजिलो त छैन। त्यही भएर आफ्नै गाउँमा बसेर त्यही खेतीपाती गरेर बच्चा दुइटाले पढाइरहेको छु। आउने चाहिँ देख्छ कि अरूले दुःख गरेर अब उसलाई यति खर्च गएको चाहिँ देख्दैन रहेछ मान्छेहरूले त्यति है। तर अझै मभन्दा त बढी मेरो श्रीमानले धेरै मेहनतिलो हुनुहुन्छ कि, उहाँले धेरै खट्नुहुन्छ यस्तो स्याउहरूमा च्याङ्राहरूमा। सक्दो त गर्ने हो होइन, अब पेट त पाल्नु पर्यो है। आफ्नै गाउँमा छेउमा बसेर गरे जति दुःख भए नि होइन, अर्काको ठाउँमा गएर मन दुखेर गर्नुभन्दा त आफ्नै ठाउँमा गरे ठिक जस्तो लाग्छ मलाई चाहिँ त्यस्तै।